सम्पूर्णलाई फेरि पनि उपस्थित भएको छु र यहाँहरूलाई फेरि पनि स्वागत छ। हाम्रो यो युट्युब च्यानलबाट अपलोड भएको भिडियोहरू हेरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। र आज पनि यस्तै नै विषयमा उपस्थित भएको छु तपाईँहरूलाई जानकारी दिनुको लागि। र आजको विषय रहेको छ पाँचवटा कुराहरू जुन चाहिँ हेल्दी रिलेसनसिपको लागि एकदमै खाँचो पर्दछ, हैन। रिलेसनसिप भन्ने बित्तिकै अहिलेको युवाहरूको लागि विशेष गरेर फोकस गरेर बनाएको भिडियो हो। र जति पनि युवा युवतीहरू चाहिँ जसरी बिस्तारै आफ्नो यङ एज, टिन एजमै चाहिँ अथवा टिन एज पार गरिसकेपछि चाहिँ रिलेसनमा रहन्छन् र विभिन्न कहिलेकाहीँ चाहिँ एकदमै खराब व्यक्तिको सङ्गत परेर, खराब व्यक्तिसँग रिलेसनमा परेर चाहिँ उसले आफ्नो अमूल्य जीवनलाई चाहिँ, अमूल्य समयलाई चाहिँ खेर फालिरहेको हुन्छ, हैन। जुन चाहिँ नचाहिने ठाउँहरूमा चाहिँ हामीले समयलाई लगानी गरिरहेको हुन्छ, विभिन्न किसिमको अनावश्यक व्यक्तिहरूसँग चाहिँ हामीले सम्बन्ध गाँसिरहेको हुन्छ। त्यो सम्बन्धबाट चाहिँ हामीले कहिले पनि फाइदा लिन सकिँदैन, हामीले बेफाइदा मात्रै बेहोर्नु परिरहेको हुन्छ। र यदि त्यो किसिमको सम्बन्ध चाहिँ तपाईँहरूकोमा पनि छ भने चाहिँ त्यहाँबाट कसरी छुटकारा पाउन सकिन्छ र त्यो सम्बन्धलाई कसरी हेल्दी बनाउन सकिन्छ त भन्ने कुराको चाहिँ यो भिडियोको अन्त्यसम्म हेर्नुहोला, त्यो कुराहरू सबै तपाईँहरूले थाहा पाउनुहुनेछ। र हेल्दी रिलेसनसिप चाहिँ कस्तो त, हैन? हेल्दी रिलेसनसिप भन्ने बित्तिकै चाहिँ एउटा स्वच्छ सम्बन्ध, हैन, कुनै पनि व्यक्तिसँग चाहिँ एउटा हुन्छ नि स्वार्थरहित सम्बन्ध हुन्छ। कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो स्वार्थको लागि मात्रै सम्बन्ध गाँसेको हुन्छ र त्यो स्वार्थरहित सम्बन्धलाई चाहिँ कसरी स्थापित गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। पहिलो कुरो रहेको छ सेल्फ लभिङ, हैन, आफूले आफूलाई चाहिँ माया गर्नुपर्छ। यसको मतलब तपाईँ अरू व्यक्तिलाई, हैन, आफू बाहेक अरू व्यक्तिहरूलाई माया गर्नुको लागि चाहिँ, अरू व्यक्तिहरूलाई तपाईँले चाहिँ विश्वास गर्नुको लागि चाहिँ पहिलो कुरो आफूले आफूलाई माया गर्नु एकदमै जरुरी छ, हैन। सेल्फ लभले चाहिँ एउटा स्ट्रङ क्यापेसिटी चाहिँ बिल्ड गर्छ, हैन। के क्यापेसिटी भन्दाखेरि अरूलाई चाहिँ हामीले कसरी चाहिँ हामीले प्रेम गर्न सक्छौँ, हैन, अरूसँग कसरी चाहिँ हेल्दी रिलेसनसिप राख्न सक्छौँ भन्ने कुरा चाहिँ पहिलो कुरो आफूले आफूलाई कतिको महत्त्वको साथ महत्त्व दिइरहेको छ, यो कुराले डिटरमाइन गर्छ। सो पहिलो कुरो आफूले आफूलाई माया गरौँ एकदमै। अरूलाई यदि अरूसँग चाहिँ हेल्दी रिलेसनसिप स्थापना गर्न चाहनुहुन्छ भने चाहिँ पहिलो कुरो आफूले आफूलाई माया गर्नु एकदमै जरुरी छ। त्यसपछि रहेको छ दोस्रोमा ट्रस्ट अथवा विश्वास, बिलिभ, हैन। अहिलेको यो समयमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ केही समय एकजनासँग रिलेसनमा हुन्छ भने केही महिनापछि नै अरूसँग रिलेसनमा हुन्छ। अझ विशेष गरेर युरोप तथा अमेरिकाको विभिन्न ठाउँहरूमा चाहिँ कस्तो हुन्छ भने विवाह पनि एकदमै फेरिरहने, हैन, कतिवटा बोयफ्रेन्ड कतिवटा गर्लफ्रेन्ड भन्ने त नर्मल कुरा भयो, त्योभन्दा पनि कतिवटा श्रीमान या कतिवटा श्रीमती अहिलेसम्म भन्ने एउटा होडबाजी नै पनि चल्ने गर्दो रहेछ कतिपय ठाउँहरूमा। र त्यो चाहिँ किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ एकले अर्कालाई विश्वास गर्न नसक्नु नै हो। सबैभन्दा पहिलो कमजोरी भनेको चाहिँ विश्वास गर्न नसक्नु हो। र यो विश्वासलाई चाहिँ कसरी चाहिँ बिल्ड गर्न सकिन्छ, कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ पहिलो कुरो तपाईँले आफूले आफूलाई कम्प्लिटली माया गर्न सक्नुपर्छ, कम्प्लिटली विश्वास गर्न सक्नुपर्छ, हैन। जब आफूले चाहिँ आफूलाई विश्वास गर्न सक्यो त्यसपछि मात्रै अरूलाई विश्वास गर्न सक्छौँ। जब हामी आफूले आफूलाई विश्वास गर्न सक्दैनौँ, हैन, सेल्फ कन्फिडेन्स छैन आफूभित्र चाहिँ, फलानु मान्छेसँग मैले रिलेसन राख्दाखेरि चाहिँ मलाई यो यो कुराहरू हुनसक्छ, यो यो कुरा चाहिँ राम्रो हुनसक्छ, यो यो कुरा नराम्रो हुनसक्छ भन्ने कुरा चाहिँ हामीले आफूले आफूलाई कतिको विश्वास गरेका छौँ यो कुरामा निर्भर गर्दछ। त्यसैले गर्दाखेरि पहिलो कुरो चाहिँ आफूले आफूलाई विश्वास गर्नु एकदमै जरुरी छ र त्यसपछि मात्रै अरूले पनि हामीलाई विश्वास गरिरहेको गर्न सक्छ, हैन। जसले हामीलाई विश्वास गर्न सक्छ त्यसैले हामीले विश्वास गर्नको लागि एकदमै उपयुक्त हुन्छ। र तेस्रो कुरो रहेको छ अनेस्टी अथवा अनेस्टी चाहिँ आफ्नो रिलेसनसिपमा कतिको छ।
हैन, इमान्दारिता कतिको छ। जब हामी कुनै पनि रिलेसन या जस्तोसुकै रिलेसन होस्, चाहे पारिवारिक होस्, चाहे कुनै पनि प्रोफेसनल रिलेसन होस्, हरेक रिलेसनमा चाहिँ अनेस्टीको एकदमै जरुरी छ। अनेस्टी, इमान्दारिता छैन भने चाहिँ त्यो रिलेसनसिप, त्यो रिलेसन चाहिँ, त्यो सम्बन्ध चाहिँ केही समयको लागि मात्रै हुन सक्छ। किनभने जब कुनै पनि सम्बन्धमा इमान्दारिता हुँदैन तब त्यो सम्बन्ध चाहिँ धेरै बेर टिक्न सक्दैन। किनभने जब तपाईँ चाहिँ अरूसँग तपाईँ एउटा इमान्दारिता प्रकट गर्नुहुन्छ भने अरूबाट पनि हामीले इमान्दारिता प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दाखेरि ट्रु फ्रिडम चाहिँ, हैन, एउटा फ्रिडम भनेको चाहिँ हेल्दी रिलेसनसिपमा अनेस्टीबाट, इमान्दारिताबाट नै हामीले पाउन सक्छौँ, हैन। कतिपय मान्छेहरू चाहिँ जब सिङ्गल हुन्छ तब चाहिँ एकदमै फ्रिडम भइरहेको हुन्छ, तर ऊ चाहिँ बिस्तारै अरू कुनै व्यक्तिसँग, कुनै मानिससँग चाहिँ रिलेसनमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ हरेक कुराहरूमा चाहिँ उसलाई कन्ट्रोल गर्न खोजेको जस्तो अनुभव हुन्छ, हैन। अनि त्यसपछि फेरि सिङ्गल लाइफ नै ठिक थियो योभन्दा त भन्ने किसिमको भावहरू हामीले देख्छौँ ती व्यक्तिहरूमा चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ हामीले हेल्दी रिलेसनसिपको लागि तेस्रो कुरा भनेको इमान्दारिता। इमान्दारिता आफूमा पनि हुनु पर्यो, प्लस अरूबाट पनि इमान्दारिता हामीले पाउनु पर्यो, तब मात्र हेल्दी रिलेसनसिपमा हामी फ्रिडम हुन सक्छौँ। त्यसै गरी चौथोमा रहेको छ कम्युनिकेसन अथवा वार्तालाप। कम्युनिकेसन चाहिँ अरू व्यक्तिमाथि गरेको कम्युनिकेसन र अरू व्यक्तिमा सँग गरेको कम्युनिकेसनमा धेरै फरक छ। जस्तो तपाईँको बारेमा कसैले चाहिँ कुराहरू गर्छ भने कुरा गर्छ अथवा तपाईँसँग कुरा गर्छ भन्नुमा धेरै फरक कुराहरू छ। त्यसैले गर्दाखेरि हेल्दी रिलेसनसिपमा चाहिँ हेल्दी कन्भर्सेसन पनि एकदमै जरुरी छ, कम्युनिकेसन एकदमै जरुरी छ, हैन। कम्युनिकेसन इच अदर, एक अर्कासँग चाहिँ कम्युनिकेट हुनु पर्यो with love and compassion. Love र जुन चाहिँ काइन्डनेस चाहिँ हामीमा हुनु पर्यो, एक अर्कामा हुनु पर्यो, हैन। इगो हुन्छ, इगोलाई चाहिँ हामीले हाम्रो घरको डोरभन्दा बाहिरै राख्नु पर्यो, हाम्रो रिलेसनसिपको घरभन्दा बाहिर राख्नु पर्यो। जुन अहमतावादी घमण्डी सोच हुन्छ नि, कतिपयलाई आफ्नो सुन्दरताको घमण्ड हुन्छ, कतिपयलाई आफ्नो धनको घमण्ड हुन्छ, कतिपयलाई आफ्नो विजडमको, आफ्नो नलेजको घमण्ड हुन्छ, हैन। त्यो घमण्डीपन, घमण्ड जुन इगो चाहिँ हामीले हाम्रो घरभन्दा बाहिरै छोड्नु सक्नुपर्छ। किनभने रिलेसनसिपमा यदि यो इगो भन्ने शब्द घुस्यो भने चाहिँ त्यो हेल्दी रिलेसनसिप हुँदैन, त्यो रिलेसनसिप चाहिँ अनहेल्दी हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अनहेल्दी रिलेसनसिपमा बाँच्नको लागि चाहिँ कसैको चाहना हुँदैन, कसैलाई मजा आउँदैन, जिन्दगी जिउन मजा आउँदैन यदि तपाईँको रिलेसनसिप अनहेल्दी भयो भने। एकअर्कासँग वार्तालाप गर्ने, एकअर्कासँग बोल्ने, कुरा गर्ने, हैन, उसको पनि कुरा सुन्नु पर्यो, आफ्नो पनि कुराहरू गर्नु पर्यो, निर्धक्कसँग कुरा गर्न सक्नुपर्छ, तब मात्र हेल्दी रिलेसनसिप चाहिँ स्थापना गर्न सकिन्छ कम्युनिकेसनको माध्यमबाट। त्यसपछि अन्तिममा रहेको छ कनेक्सन। कनेक्सन भनेको चाहिँ सम्बन्ध, हैन, सम्बन्ध स्थापित गर्नु, कनेक्टिङ रहनुपर्छ, हैन। हरेकचोटि चाहिँ हामी अहिलेको यो समयमा चाहिँ विशेष गरेर हामी काम पनि गर्नुपर्छ, प्लस अरूसँग रिलेसन पनि राम्रो बनाउनुपर्छ अथवा सम्बन्ध पनि राम्रो बनाउनुपर्छ। पारिवारिक सम्बन्धदेखि लिएर हामीले काम गरिरहेको ठाउँको साथीहरूसँग अथवा काम गरिरहेको ठाउँको मानिसहरूसँग र बाहिरको जुनसुकै मानिसहरूसँग चाहिँ हामीले कनेक्सनमा कनेक्टिङ गरिरहनुपर्छ। र यो अवस्थामा चाहिँ एकदमै च्यालेन्जिङ अवस्था छ, टाइम पुग्दैन, हैन। र हामीले चाहिँ केलाई चाहिँ बढी प्राथमिकता दिने भन्ने कुरा पनि अन्यलमा रहन्छ। जसले गर्दाखेरि चाहिँ म के कुरा सजेस्ट गर्न चाहन्छु भने पहिलो प्राथमिकता तपाईँको रिलेसनसिपलाई दिनु एकदमै जरुरी छ। किन जरुरी छ त रिलेसनसिपलाई पहिलो प्राथमिकता भन्नाले यो चाहिँ तपाईँको होम बेस हो, तपाईँको घरको कुरा हुन्छ यो रिलेसनसिप भनेको, हैन। यो चाहिँ एउटा ईश्वरको वरदान हो। त्यसले गर्दाखेरि चाहिँ यो वरदानलाई तपाईँले पहिलो प्राथमिकता दिनु एकदमै जरुरी छ। यदि तपाईँ हेल्दी रिलेसनसिप चाहनुहुन्छ भने, तपाईँ कामलाई बढी फोकस गर्नुहुन्छ भने चाहिँ तपाईँको रिलेसनसिपमा केही खटपट हुनसक्छ, जसले चाहिँ तपाईँको जुन जिउने दिनचर्यालाई नै असर गरिरहेको हुन्छ, हैन। एउटा सानो कहानी म यहाँ जोड्न चाहन्छु। हलिउडको एकदमै चर्चित कलाकार एल्भिस प्रिस्ले, यहाँहरूले नाम सुन्नुभएको होला। त्यो बेलाको उसको समयको चाहिँ एकदमै चर्चित, हैन, प्रशस्त धन आर्जन गर्न सक्ने मान्छे, प्रशस्तै उसको फ्यान फलोवर्स पनि धेरै थियो। ऊ चाहिँ विश्वभरि नै, विश्वको हरेक कन्ट्रीहरूमा चाहिँ घुमेर उसले चाहिँ पैसा पनि कमाइरहेको थियो र ऊ चाहिँ कलाकार भएको कारणले आफ्नो कला बेच्दै पैसा कमाउँदै हिँडेको थियो र उसँग नभएको कुरा केही पनि थिएन। तर उसको वाइफ चाहिँ, उसको श्रीमती चाहिँ उसकै घरमा राखेको नोकरसँग पहिला गइदिएछ। त्यसपछि अदालतमा चाहिँ उनीहरूको दुईजनाको उजुरी पर्यो अदालतमा। त्यसपछि उसले श्रीमतीसँग सोध्यो, मैले चाहिँ तिमीलाई धन पनि प्रशस्तै दिएको थियो, हैन, हरेक कुराहरू, घर गाडी सबै कुराहरू थियो, र पनि तिमीलाई चाहिँ किन यो नोकरसँगै जानुपर्ने आवश्यकता के थियो भनेर सोद्धाखेरि उसको श्रीमतीले के भनेछ भन्दाखेरि, हो ठिक छ, तपाईँले मेरो लागि सबै कुराहरू दिनुभयो, तर एउटा कुरा दिनु भएन। त्यो के कुरा भन्दाखेरि तपाईँले मलाई टाइम दिनु भएन भन्ने कुरा चाहिँ उसको श्रीमतीबाट आएको थियो। त्यसले गर्दाखेरि चाहिँ यो एउटा सानो कहानी तर एकदमै सत्य घटना हो यो। र यसबाट हामीले के बुझ्नु जरुरी छ भने हामीले टाइम दिनुपर्छ आफ्नो रिलेसनमा, आफ्नो परिवारलाई, आफ्नो सम्बन्धित व्यक्तिहरूलाई टाइम दिनु एकदमै जरुरी छ। पैसाले सम्बन्ध किन्न सक्दैन, सम्पत्तिले सम्बन्ध किन्न सक्दैन, हैन। पैसासँग गाँसेको सम्बन्ध धेरै टिक्दैन। जुन दिन तपाईँको पैसा सकिँदै जान्छ त्यो दिनदेखि सम्बन्धमा खटपट सुरु हुन्छ, हैन। कतिपय व्यक्ति राम्रो देखेर, ह्यान्डसम ब्युटिफुल देखेर चाहिँ रिलेसनमा रहन्छ। राम्रो देखेपछि राम्रो चिज सबैलाई मनपर्छ, हैन। बगैँचामा पनि सबैभन्दा राम्रो फुल नै मान्छेको चोइसमा पर्दछ, तर त्यो क्षणिक कुराहरू हो, हैन। कतिपय मान्छेहरू एकदमै ह्यान्डसम हुन्छन्, राम्री हुन्छन्। यो राम्री भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने यो चेन्ज भइरहन्छ। जब मौसम परिवर्तन हुन्छ त्यसपछि उसको ब्युटीहरू चाहिँ बिस्तारै घट्दै जान्छ र त्यो बाहिरी सौन्दर्यलाई हेरेर गरेको राखेको सम्बन्ध चाहिँ त्यो सौन्दर्यको नष्ट भएसँगै आफ्नो रिलेसनसिप पनि बिस्तारै कम हुँदै जान्छ, बिग्रिँदै जान्छ। त्यसैले गर्दाखेरि कनेक्सन पनि एकदमै जरुरी छ, हैन। हरेक कुराहरू चाहिँ हरेक दिन एउटा पोइन्ट बनाउनुहोस्, make a point to connect with each other daily भनिन्छ, do things together, हैन। हरेक कुराहरू चाहिँ सम्भव भएको जति कामहरू सँगै बसेर काम गर्नुहोस्, हैन। टाइम एक अर्कालाई दिने कोसिस गर्नुहोस्। प्राय हरेक सभा समारोहमा, हरेक जमघटहरूमा चाहिँ सँगै एकदमै सँगै बस्ने, सँगै कामहरू गर्ने प्रयत्न गर्नुभयो भने पक्कै पनि तपाईँको रिलेसनसिप एकदमै हेल्दी रहनेछ र तपाईँको, हैन, एकदमै ब्युटिफुल हुनेछ तपाईँको लभ स्टोरी पनि। र त्यसले गर्दाखेरि चाहिँ रियल टाइम डेडिकेसन चाहिँ आफ्नो रिलेसनसिपको लागि एकदमै जरुरी छ। यति कुराहरू मैले तपाईँहरूलाई सेयर गरेँ, जुन कुराहरू चाहिँ फेरि सर्टकटमा भन्न चाहन्छु। पहिलो कुरो हेल्दी रिलेसनसिपको लागि सेल्फ लभ, हैन, सेल्फ लभिङ। दोस्रो कुरा ट्रस्ट अथवा विश्वास, त्यसै गरी अनेस्टी र कम्युनिकेसन र कनेक्सन। यति पाँचवटा कुराहरूमा चाहिँ यदि तपाईँले मास्टरी प्राप्त गर्नुभयो भने चाहिँ तपाईँको रिलेसनसिपमा तपाईँ एउटा मास्टर हुनुहुन्छ, हैन। तपाईँको रिलेसनसिप कहिले पनि अनहेल्दी हुने छैन, नराम्रो हुने छैन, राम्रो हुनेछ, एकदमै शानदार हुनेछ, हैन। मान्छेले देख्दाखेरि पनि वाउ, फलानुको जस्तो चाहिँ सम्बन्ध हुनुपर्छ, फलानुको जस्तो रिलेसन हुनुपर्छ भन्ने किसिमको कुराहरू पनि हामीले सुन्न पाउँछौँ। यदि त्यो कुराहरू चाहिँ अरूबाट हामीले सुन्यौँ भने चाहिँ हामीलाई एकदमै आनन्द लाग्छ, हैन। So it's time to say good bye to unhealthy relationship. Unhealthy रिलेसनसिपलाई चाहिँ तपाईँले गुड बाई गर्ने टाइम हो यो, हैन। यो भिडियोबाट तपाईँले यो पाँचवटा कुरा चाहिँ तपाईँले बुझ्नु एकदमै जरुरी छ।
र यो कुराहरू चाहिँ तपाईँले आफ्नो रियल लाइफमा पनि स्थापित गर्न सक्नुहुन्छ यदि तपाईँ हेल्दी रिलेसनसिप चाहनुहुन्छ भने। सो मैले जति पनि कुराहरू सेयर गरेको छु, यो कुराहरूले चाहिँ तपाईँलाई केही न केही फाइदा पुग्छ होला जस्तो मलाई लागिरहेको छ। र यदि भिडियो मन परेमा लाइक गर्नुहोला र अलिकति केही मिलेको छैन अथवा केही गुनासो छ भने, यो भिडियो सम्बन्धी तपाईँलाई मनमा लागेको कुराहरू केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ र राम्रो लागेमा सेयर पनि गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्ते।